पानी पिलाउनेसम्म कोही छैनन् बुढेसकालमा, छ नि छोरा छन त पैसा हरेक साल पठाउने। उही समुद्र हो दुनियाँमा सबैभन्दा शान्त पनि, उही समुद्र हो यो बस्ती बढार्न छाल पठाउने। भाउजूले भजन हेरेको पनि ठिक लाग्दैन दाजुलाई, आफू चाहिँ युट्युब खोलेर नाना थरी हेर्नुहुन्छ। विश्वास के हो भनेर पिउनेहरूबाटै सिक्दैछु, जो पिएपछि प्रहार गर्छन् पिलाउनेलाई पनि।
तिमी मुस्कुराई गजल लेख्न देऊ, लेख्नेछु तिमीलाई। म देख्दैछु उनको सवारी हुँदैछ।
एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने, एक दुश्मन छ, एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने, एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने, साथी पनि छ यो घाँटी रेटी अस्पताल पठाउने। एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने, साथी पनि छ यो घाँटी रेटी अस्पताल पठाउने। पानी पिलाउनेसम्म कोही छैनन् बुढेसकालमा, पानी पिलाउनेसम्म कोही छैनन् बुढेसकालमा, पानी पिलाउनेसम्म कोही छैनन् बुढेसकालमा, छ नि छोरा छन त पैसा हरेक साल पठाउने। पानी पिलाउनेसम्म कोही छैनन् यो बुढेसकालमा, छ नि छोरा छन त पैसा हरेक साल पठाउने। एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने, साथी पनि छ यो घाँटी रेटी अस्पताल पठाउने। अर्कैसँग गएकी त्यो, एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने, साथी पनि छ यो घाँटी रेटी अस्पताल पठाउने। ऊ सन्चै भएको पत्र अझै आमाले पाइरहन्छन्, ऊ सन्चै भएको पत्र अझै आमाले पाइरहन्छन्, ऊ सन्चै भएको पत्र अझै आमाले पाइरहन्छन्, नमर्दै धन्न राखेछ मान्छे हाल पठाउने। ऊ सन्चै भएको पत्र अझै आमाले पाइरहन्छन्, नमर्दै धन्न राखेछ मान्छे हाल पठाउने। एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने। उही समुद्र हो दुनियाँमा सबैभन्दा शान्त पनि, उही समुद्र हो दुनियाँमा सबैभन्दा शान्त पनि, उही समुद्र हो यो बस्ती बढार्न छाल पठाउने। उही समुद्र हो दुनियाँमा सबैभन्दा शान्त पनि, उही समुद्र हो बस्ती बढार्न छाल पठाउने। एक दुश्मन छ मेरा लागि युद्धमा ढाल पठाउने, साथी पनि छ यो घाँटी रेटी अस्पताल पठाउने। धन्यवाद। पहिलो चरणको पहिलो गजल मैले सकेँ। अब म दोस्रो गजलमा जान्छु। हेर्न त केही नबिराइकन एक एक गरी हेर्नुहुन्छ, हेर्न त केही नबिराइकन एक एक गरी हेर्नुहुन्छ, हेर्न त केही नबिराइकन एक एक गरी हेर्नुहुन्छ, भन्नुहोस् हात नहुनेको हस्तरेखा कसरी हेर्नुहुन्छ? हेर्न त केही नबिराइकन एक एक गरी हेर्नुहुन्छ, भन्नुहोस् हात नहुनेको हस्तरेखा कसरी हेर्नुहुन्छ? सानामा आफैले पढाएको छोरा डाक्टर भइसक्यो, सानामा आफैले पढाएको छोरा डाक्टर भइसक्यो, आमा अझै बुढेसकालमा बाह्रखरी हेर्नुहुन्छ। सानामा आफैले पढाएको छोरा डाक्टर भइसक्यो, आमा अझै यो बुढेसकालमा बाह्रखरी हेर्नुहुन्छ। हेर्न त केही नबिराइकन एक एक गरी हेर्नुहुन्छ, भन्नुहोस् हात नहुनेको हस्तरेखा कसरी हेर्नुहुन्छ? अर्कैसँग गएकी त्यो तपाईँले नै नहेरेको मान्छे हो, अर्कैसँग गएकी त्यो तपाईँले नै नहेरेको मान्छे हो, अर्कैसँग गएकी त्यो तपाईँले नै नहेरेको मान्छे हो, गइसकेपछि किन उतै घरिघरि हेर्नुहुन्छ? अर्कैसँग गएकी त्यो तपाईँले नै नहेरेको मान्छे हो, गइसकेपछि किन उतै घरिघरि हेर्नुहुन्छ? हेर्न त केही नबिराइकन एक एक गरी हेर्नुहुन्छ, भाउजूले भजन हेरेको पनि ठिक लाग्दैन दाजुलाई, भाउजूले भजन हेरेको पनि ठिक लाग्दैन दाजुलाई, भाउजूले भजन हेरेको पनि ठिक लाग्दैन दाजुलाई, आफू चाहिँ युट्युब खोलेर नाना थरी हेर्नुहुन्छ। भाउजूले भजन हेरेको पनि ठिक लाग्दैन दाजुलाई, आफू चाहिँ सधैँ युट्युब खोलेर नाना थरी हेर्नुहुन्छ। हेर्न त केही नबिराइकन एक एक गरी हेर्नुहुन्छ। भन्नुहोस्, हात नहुनेको हस्तरेखा कसरी हेर्नुहुन्छ? धन्यवाद। मैले यो पहिलो चरणको दुईवटा गजल सके, सायद तिनवटा होला होइन, अब एउटा बाँकी छ है। जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि, जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि, जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि, चिन्दैन त्यो पर्खालले पर्खाल बनाउनेलाई पनि। जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि, चिन्दैन पर्खालले त्यो पर्खाल बनाउनेलाई पनि। जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि, चिन्दैन पर्खालले त्यो पर्खाल बनाउनेलाई पनि। न त किनेर ल्याउनेले कात्रो लगाएर हिँड्यो, न त किनेर ल्याउनेले कात्रो लगाएर हिँड्यो, न त किनेर ल्याउनेले कात्रो लगाएर हिँड्यो, न त लगाएको महसुस भयो लगाउनेलाई पनि। न त किनेर ल्याउनेले कात्रो लगाएर हिँड्यो, न त लगाएको महसुस भयो लगाउनेलाई पनि। जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि, चिन्दैन पर्खालले त्यो पर्खाल बनाउनेलाई पनि। आगो आएर डढाउनुसम्म डढाइदिएर गयो, आगो आएर डढाउनुसम्म डढाइदिएर गयो, आगो आएर डढाउनुसम्म डढाइदिएर गयो, आगो पर्खेरै चिसो कटाउनेलाई पनि, आगो पर्खेरै चिसो कटाउनेलाई पनि। जिन्दगी पनि ढुङ्गा जसरी खिँदै गएझैँ लाग्यो, यो जिन्दगी पनि ढुङ्गा जसरी खिँदै गएझैँ लाग्यो, यो जिन्दगी पनि ढुङ्गा जसरी खिँदै गएझैँ लाग्यो, जिन्दगीभर नदीमा ढुङ्गा खियाउनेलाई पनि। जिन्दगी पनि ढुङ्गा जसरी खिँदै गएझैँ लाग्यो, जिन्दगीभर नदीमा ढुङ्गा खियाउनेलाई पनि। जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि, चिन्दैन पर्खालले त्यो पर्खाल बनाउनेलाई पनि। विश्वास के हो भनेर पिउनेहरूबाटै सिक्दैछु, विश्वास के हो भनेर पिउनेहरूबाटै सिक्दैछु, विश्वास के हो भनेर पिउनेहरूबाटै सिक्दैछु, जो पिएपछि प्रहार गर्छन् पिलाउनेलाई पनि। विश्वास के हो भनेर पिउनेहरूबाटै सिक्दैछु, जो पिएपछि प्रहार गर्छन् पिलाउनेलाई पनि। जानेलाई रोकिदिन्छ, रोकिदिन्छ आउनेलाई पनि, चिन्दैन पर्खालले पर्खाल बनाउनेलाई पनि। धन्यवाद।
म लेख्ने छु तिमीलाई, म लेख्ने छु तिमीलाई गजल लेख्न देऊ, गजलमा मिसाई गजल लेख्न देऊ, गजलमा मिसाई गजल लेख्न देऊ। म लेख्ने छु तिमीलाई गजल लेख्न देऊ, गजलमा मिसाई गजल लेख्न देऊ। म छर्लङ्ग ऐना सरी लेख्न सक्छु, म छर्लङ्ग ऐना सरी लेख्न सक्छु, म छर्लङ्ग ऐना सरी लेख्न सक्छु। तिमी मुस्कुराई, तिमी मुस्कुराई गजल लेख्न देऊ, म लेख्ने छु तिमीलाई गजल लेख्न देऊ। मलाई थाहा छ तिमी जल्न लाग्यौ। कुनै बेला गजलमा यति धेरै क्रेज थियो होइन, गजल मात्रै लेखिन्थ्यो कि। मलाई थाहा छ तिमी जल्न लाग्यौ, तिमी जल्न लाग्यौ, छ थाहा मलाई, मलाई छ थाहा, छ थाहा मलाई तिमी जल्न लाग्यौ, त्यो जलन लुकाई गजल लेख्न देऊ, त्यो जलन लुकाई गजल लेख्न देऊ। कुनै दिन त यसको पनि दिन फिर्ला। गजलको। धन्यवाद हना मण्डली, धन्यवाद संस्कृति संस्थान। लाइक आज कुनै दिन त यसको पनि दिन फिर्ला, कुनै दिन त यसको पनि दिन फिर्ला, र मिल्ला बधाई, र मिल्ला बधाई, गजल लेख्न देऊ, म लेख्ने छु तिमीलाई, गजल लेख्न देऊ, गजल लेख्न देऊ। धन्यवाद। पहिलो गजल। बन्दी बनाएर बन्दी मलाई नजरमा, रिहाई भएको छपायो खबरमा, रिहाई भएको छपायो खबरमा, बनाएर बन्दी मलाई नजरमा, रिहाई भएको छपायो खबरमा। जति दूर भन्थे उति याद आयो, जति दूर भन्थे उति याद आयो, जति दूर भन्थे उति याद आयो। कुनै साथ खोज्दै, कुनै साथ खोज्दै थिएँ यो सफरमा, रिहाई भएको छपायो खबर, रिहाई भएको छपायो खबरमा। त्यो पर्दा उघारे पछि आज तिमीले, त्यो पर्दा उघारे पछि आज तिमीले, त्यो पर्दा उघारे पछि आज तिमीले, भएको छ बेग्लै, भएको छ बेग्लै बिहानी सहरमा, भएको छ बेग्लै बिहानी सहरमा, रिहाई भएको छपायो खबरमा। किनारा कहाँ बन्छ होला सहारा, सहारा कहाँ बन्छ होला किनारा, किनारा कहाँ बन्छ होला सहारा। स्वयं छन् दुवै एक्ला एक्लै बगलमा, स्वयं छन् दुवै एक्ला एक्लै बगलमा, रिहाई भएको छपायो खबरमा। अन्तिम शेर छ, यो आत्मा समर्पण म गर्दैछु आऊ। यो आत्मा समर्पण, यो आत्मा समर्पण म गर्दैछु आऊ, म गर्दैछु आत्मा समर्पण यो आओ, यो आत्मा समर्पण म गर्दैछु आओ, यो आत्मा समर्पण म गर्दैछु आओ। सही छाप गरिदिन्छु, सही छाप गरिदिन्छु तिम्रो अधरमा, सही छाप गरिदिन्छु तिम्रो अधरमा रिहाई भएको छपायो खबरमा। धन्यवाद। उनको म देख्दैछु उनको सवारी हुँदैछ, म देख्दैछु उनको सवारी हुँदैछ, मेरै मुटु चोर्ने तयारी हुँदैछ, मेरै मुटु चोर्ने तयारी हुँदैछ, म देख्दैछु उनको सवारी हुँदैछ, मेरै मुटु चोर्ने तयारी हुँदैछ। नहाँस्ने छ आज्ञा नरुने इजाजत, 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 यतिसम्मको यतिसम्मको खबरदारी हुँदैछ, यतिसम्मको खबरदारी हुँदैछ, मेरै मुटु चोर्ने तयारी हुँदैछ, मेरै मुटु चोर्ने तयारी हुँदैछ। जहाँ चाह्यो उनको, जहाँ चाह्यो उनको, जहाँ चाह्यो होइन यो, जहाँ चाह्यो उनको त्यहीँ छुन सक्छ, जहाँ चाह्यो उनको त्यहीँ छुन सक्छ, जहाँ चाह्यो उनको त्यहीँ छुन सक्छ। अहो यो हावा, अहो यो हावा अत्याचारी हुँदैछ, मेरै मुटु चोर्ने तयारी हुँदैछ, मेरै मुटु चोर्ने तयारी हुँदैछ। जुधे थियो नजर लाग्छ वर्षौँ पहिले, जुधे थियो नजर लाग्छ वर्षौँ पहिले, लाग्छ वर्षौँ पहिले, जुधे थियो नजर लाग्छ वर्षौँ पहिले, जुधे थियो नजर लाग्छ वर्षौँ पहिले। अचेल पो यो मान्छे, अचेल पो यो मान्छे बिमारी हुँदैछ, अचेल पो यो मान्छे बिमारी हुँदैछ, मेरै मुटु चोर्ने तयारी हुँदैछ। धन्यवाद।
गजलमा लाग्छु। त्यही पाउमा ढोक्दा अन्धो हुने गरी आँखा ठोकियो, के गर्नु? त्यही पाउमा ढोक्दा अन्धो हुने गरी आँखा ठोकियो, के गर्नु? म त भगवानप्रति आस्तिक मान्छे। त्यही पाउमा ढोक्दा अन्धो हुने गरी आँखा ठोकियो, के गर्नु? भगवान तँलाई वर्षौँ पुजेको फल देख्न मन थियो, के गर्नु? त्यही पाउमा ढोक्दा अन्धो हुने गरी आँखा ठोकियो, के गर्नु? भगवान तँलाई वर्षौँ पुजेको फल देख्न मन थियो, के गर्नु? अल्पायुमै मरेको उसलाई जलाउनु अघि धेरैले सोधे, अल्पायुमै मरेको उसलाई जलाउनु अघि धेरैले सोधे, लासको हातको आयु रेखा लामो देखियो, के गर्नु? अल्पायुमै मरेको उसलाई जलाउनु अघि धेरैले सोधे, लासको हातको आयु रेखा लामो देखियो, के गर्नु? त्यही पाउमा ढोक्दा अन्धो हुने गरी आँखा ठोकियो, के गर्नु? यसकारण बालाई मर्नु अघि पनि भेट्न जान सकिनँ, यसकारण बालाई मर्नु अघि पनि भेट्न जान सकिन, छोरा नआई मर्दिन भन्नुभएको सुनियो, के गर्नु? यसकारण बालाई मर्नु अघि पनि भेट्न जान सकिन, छोरा नआई मर्दिन भन्नुभएको सुनियो, के गर्नु? त्यही पाउमा ढोक्दा अन्धो हुने गरी आँखा ठोकियो, के गर्नु? मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ। मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ। मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ। त्यो सिउँदो पहिले अर्कैले भर्यो, अहिले पखालियो, के गर्नु? मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ। मेरा दुःखहरू यसरी बार बार आउलान् सोचेको थिइनँ। त्यो सिउँदो पहिले अर्कैले भर्यो, अहिले पखालियो, के गर्नु? त्यही पाउमा ढोक्दा अन्धो हुने गरी आँखा ठोकियो, के गर्नु? यी दुई आँखाबाट यसै आँसु बग्न थालेका होइनन्। यी दुई आँखाबाट यसै आँसु बग्न थालेका होइनन्। यी दुई आँखाबाट यसै आँसु बग्न थालेका होइनन्। मार्छु भनी गएथे, ऊ आफै मरेको भेटियो, के गर्नु? यी दुई आँखाबाट यसै आँसु बग्न थालेका होइनन्। मार्छु भनी गएथे, ऊ आफै मरेको भेटियो, के गर्नु? त्यही पाउमा ढोक्दा अन्धो हुने गरी आँखा ठोकियो, के गर्नु? भगवान तँलाई वर्षौँ पुजेको फल देख्न मन थियो, के गर्नु? धन्यवाद। पहिलो चरणको मैले पहिलो गजल वाचन गरेँ। दोस्रो चरणको पहिलो गजल है। गाह्रो हो जिउन परिस्थितिले विविध रूप लिएपछि, गाह्रो हो जिउन परिस्थितिले विविध रूप लिएपछि, गाह्रो हो जिउन परिस्थितिले विविध रूप लिएपछि, सपना छ एउटाको ओछ्यान अर्कैको भइदिएपछि। गाह्रो हो जिउन परिस्थितिले विविध रूप लिएपछि, सपना छ एउटाको ओछ्यान अर्कैको भइदिएपछि, तिमीले हतारिएर सम्बन्ध गाँस्नु अघि सोच्नु पर्थ्यो। तिमीले यो हातले चलाउनु मलाई यता ठोकिँदो रहेछ क्या। तिमीले हतारिएर सम्बन्ध गाँस्नु अघि सोच्नु पर्थ्यो। सुमनजी, सुमन किन नआउने थाहा छ नि, गाल पर्दैन क्या, केटा मान्छे नि मिल्छ नि त। तिमीले हतारिएर सम्बन्ध गाँस्नु अघि सोच्नु पर्थ्यो, खुम्चिएर बस्न सकिन्न मायामा फिजारिएपछि। तिमीले हतारिएर सम्बन्ध गाँस्नु अघि सोच्नु पर्थ्यो, खुम्चिएर बस्न सकिन्न मायामा फिजारिएपछि। गाह्रो हो जिउन परिस्थितिले विविध रूप लिएपछि। अरू बेला त यहाँ कसले कसलाई चिन्न सक्छन् र, अरू बेला त यहाँ कसले कसलाई चिन्न सक्छन् र, आफन्तहरू चाहिँ नजिकबाट चिने रेटिएपछि। अरू बेला त यहाँ कसले कसलाई चिन्न सक्छन् र, आफन्तहरू चाहिँ नजिकबाट चिने रेटिएपछि। आउनुहोस् यो छातीमा गोप्य तरिकाले प्रहार गर्नुहोस्, आउनुहोस् आउनुहोस् यो छातीमा गोप्य तरिकाले प्रहार गर्नुहोस्, नत्र तपाईँलाई कारवाही हुन सक्छ देखिएपछि, नत्र तपाईँलाई कारवाही हुन सक्छ देखिएपछि। गाह्रो हो जिउन परिस्थितिले विविध रूप लिएपछि, सपना छ एउटाको ओछ्यान अर्कैको भइदिएपछि। कस्तो ठाउँमा पुगेर सजिन्छौ त्यो त तिम्रो कुरा हो, कस्तो ठाउँमा पुगेर सजिन्छौ, कस्तो ठाउँमा पुगेर सजिन्छौ त्यो त तिम्रो कुरा हो। लास पनि चितामा चढेको हो फुलले सजिएपछि। कस्तो ठाउँमा पुगेर सजिन्छौ त्यो त तिम्रो कुरा हो, लास पनि चितामा चढेको हो फुलले सजिएपछि। गाह्रो हो जिउन परिस्थितिले विविध रूप लिएपछि, सपना छ एउटाको ओछ्यान अर्कैको भइदिएपछि। धन्यवाद। यो दोस्रै चरणको दोस्रै गजल। अब म तेस्रोमा लाग्छु। देख्दा त बगिरहेकै देखिन्छ समथरबाट। शीतल दिदी, देख्दा त बगिरहेकै देखिन्छ समथरबाट, बाढीसहित बग्नुपर्छ नदीले बगरबाट, बाढीसहित बग्नुपर्छ नदीले बगरबाट। जब ज्यान जोगाएर भिरमा बाँध बाँधियो, जब ज्यान जोगाएर भिरमा बाँध बाँधियो, जब ज्यान जोगाएर भिरमा बाँध बाँधियो, पानी आएन दुश्मन आयो नहरबाट।
जब ज्यान जोगाएर भिरमा बाँध बाँधियो, पानी आएन दुश्मन आयो नहरबाट। खुब चल्यो तन्किने र खुम्चिने श्रृङ्खला, खुब चल्यो, खुब चल्यो तन्किने र खुम्चिने श्रृङ्खला, मानव सम्बन्ध बनेको थियो रबरबाट। खुब चल्यो तन्किने र खुम्चिने श्रृङ्खला, मानव सम्बन्ध बनेको हो रबरबाट। छोरो आउने दिन गन्न सुरु गरिन् आमाले, छोरो आउने दिन गन्न सुरु गरिन् आमाले, छोरो आउने दिन गन्न सुरु गरिन् आमाले, छोरो परदेश जानु अघि घरबाट, छोरो परदेश जानु अघि घरबाट। भर्खर मेरो जिन्दगी सुरु भए झैँ लाग्यो, भर्खर भर्खर मेरो जिन्दगी सुरु भए झैँ लाग्यो, भर्खर मेरो जिन्दगी सुरु भए झैँ लाग्यो, तिमी आएकी हौ आउन त मध्यान्तरबाट। भर्खर मेरो जिन्दगी सुरु भए झैँ लाग्यो, तिमी आएकी हौ आउन त मध्यान्तरबाट। देख्दा त बगिरहेकै देखिन्छ समथरबाट, बाढी सहित बग्नुपर्छ नदीले बगरबाट। धन्यवाद।
मधुशाला भित्रै थिएँ साँझ नपर्दै, मधुशाला भित्रै थिएँ साँझ नपर्दै, तिमीलाई भुल्न पिएँ साँझ नपर्दै, तिमीलाई भुल्न पिएँ साँझ नपर्दै। मधुशाला भित्रै थिएँ साँझ नपर्दै, तिमीलाई भुल्न पिएँ साँझ नपर्दै। तिम्रै झझल्कोमा हुन्छु सधैँ रित्तिएको, तिम्रै झझल्कोमा हुन्छु सधैँ रित्तिएको, तिम्रै झझल्कोमा हुन्छु सधैँ रित्तिएको, थाहा छैन कहाँ पोखिएँ साँझ नपर्दै, तिमीलाई भुल्न पिएँ साँझ नपर्दै। महराको महराको हल्ला थियो तिम्रो पिरतीमा, म हराएको हल्ला थियो, महराको हल्ला थियो तिम्रो पिरतीमा, महराको हल्ला थियो तिम्रो पिरतीमा, खबर आयो म भेटिएँ साँझ नपर्दै, खबर आयो म भेटिएँ साँझ नपर्दै, तिमीलाई भुल्न पिएँ साँझ नपर्दै, मधुशाला भित्रै थिएँ साँझ नपर्दै। कसैलाई सम्झिएर रुन्छौ भने तिमी, कसैलाई सम्झिएर रुन्छौ भने तिमी पनि, कसैलाई सम्झिएर रुन्छौ भने तिमी पनि, पिउन आऊ निम्तो दिए साँझ नपर्दै, पिउन आऊ निम्तो दिए साँझ नपर्दै, मधुशाला भित्रै थिएँ साँझ नपर्दै, तिमीलाई भुल्न पिएँ साँझ नपर्दै। अर्को गजल छ, यो पनि प्रेम सम्बन्धी गजल छ। मेरा सबै गजलहरू प्रेम सम्बन्धी छन्। अनि बोलाइरहेछु, यसको रदिफ अलिक लामो छ, ध्यान दिएर सुन्नु होला, ध्यान भड्किन सक्छ। बोलाइरहेछु तस्बिरलाई, तस्बिर तिम्रो बोल्दैन सानो, बोलाइरहेछु तस्बिरलाई, तस्बिर तिम्रो बोल्दैन सानो, मलाई तिम्रो बोल्दैन सानो, तस्बिर तिम्रो बोल्दैन सानो। तडपिरहेछु म भड्किरहेछु, बोल्छ कि भन्दै पर्खिरहेछु। तडपिरहेछु म भड्किरहेछु, बोल्छ कि भन्दै पर्खिरहेछु। निशब्द भई बस्छौ मुस्कुराई, तस्बिर तिम्रो बोल्दैन सानो, तस्बिर तिम्रो बोल्दैन सानो। बन्धन सारा तोडेर आऊ, माइती घर त्यो छोडेर आऊ। बन्धन सारा तोडेर आऊ, माइती घर त्यो छोडेर आऊ। साँच्चै नै हो कि तिमी नआई, तस्बिर तिम्रो बोल्दैन सानो। साँच्चै नै हो कि तिमी नआई, तस्बिर तिम्रो बोल्दैन सानो। मलाई ठानी हो कि पराई, तस्बिर तिम्रो बोल्दैन सानो। यो तीन शेर मात्रै सुनाएँ म। अब एउटा कथा सुनाउँछु तपाईँहरूलाई, एकदम ध्यान दिएर सुन्नु होला। यहाँ मलाई सम्झेर एकदमै टाढादेखि आउनु भएको छ। पोखरादेखि मेरो भाइ आएछ, त्रुपक। त्रुपक कहाँ छौ तिमी? ऊ मेरो गजल सुन्नलाई नै आज खासमा उहाँदेखि आएको छ। र यहाँ यादव खतिवडा सर पनि हुनुहुन्छ, उहाँलाई पनि मैले यहाँ सम्झिरहेको छु। र सुमन मल्ल सर र प्रसन्न अर्याल सर, उहाँहरूलाई मैले एकदमै सम्झिरहेको छु म यहाँबाट। र एउटा कथा सुनाउँछु। यो अलिकति रुन्चे गजल छ, शीतल दिदी यहीँ हुनुहुन्छ, फेरि दिदीका अगाडि अलिकति डर लाग्छ शृङ्गारिक गजलमा पनि। यो खासमा गजलभित्र चाहिँ कथा छ कि? आफ्नै हो। निशान कहाँ छ? कस्तो गर्यौ बिदाई, कस्तो गर्यौ बिदाई, रुँदै गइन् नि त। चिठी सबै जलाई, रुँदै गइन् नि त। कस्तो गर्यौ बिदाई। तिम्रै हरेक खुसी भाकेर फुलपाती, तिम्रै हरेक खुसी भाकेर फुलपाती, मन्दिरमा चढाई रुँदै गइन् नि त। कस्तो गर्यो बिदाई। तिमीलाई राम्रो लाग्छ भन्दै टिपेर फुल, तिमीलाई राम्रो लाग्छ भन्दै टिपेर फुल, चुल्ठो भरि सजाई रुँदै गइन् नि त। चिठी सबै जलाई रुँदै गइन् नि त। कस्तो गर्यो बिदाई।
एउटा सफल त्यो जिन्दगीको लागि भनेर एउटा लेखेकी छन् बधाई, लेखेकी छन् बधाई, रुँदै गइन् उनी त कस्तो गर्यो बिदाई। अन्तिम शेर छ। अन्तिम साससम्मै पर्खिरहेकी हुन्छे, अन्तिम साससम्मै पर्खिरहेकी हुन्छे, भन्दे भनी मलाई, भन्दे भनी मलाई, रुँदै गइन् उनी त कस्तो गर्यो बिदाई। धन्यवाद।
दुईटा गजल सरासर जान्छु बिस्तारै। हस् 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 हस्। यो मनलाई थाहा छ, यो मनलाई थाहा छ कतिसम्म चोट खाएर आएको छ। यो मनलाई थाहा छ कतिसम्म चोट खाएर आएको छ। यो मनलाई थाहा छ कतिसम्म चोट खाएर आएको छ। देख्नेको लागि त आँसु सिर्फ आँखा रसाएर आएको छ। यो मनलाई थाहा छ कतिसम्म चोट खाएर आएको छ। देख्नेको लागि त आँसु सिर्फ आँखा रसाएर आएको छ। त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? भर्खर मात्रै भव्य महल बनाएर आएको छ। त्यो मजदुर अब झुपडीमा कसरी निदाउन सक्छ? भर्खर मात्रै अर्काकै महल बनाएर आएको छ। यो मनलाई थाहा छ कतिसम्म चोट खाएर आएको छ। दीर्घायु जति खतरनाक त मृत्यु पनि नहुँदो हो। दीर्घायु जति खतरनाक त मृत्यु पनि नहुँदो हो। दीर्घायु जति खतरनाक त मृत्यु पनि नहुँदो हो। त्यो बाबुलाई हेर्नुहोस्, मृत छोरा जलाएर आएको छ। दीर्घायु जति खतरनाक त मृत्यु पनि नहुँदो हो। त्यो बाबुलाई हेर्नुहोस्, मृत छोरा जलाएर आएको छ। यो मनलाई थाहा छ कतिसम्म चोट खाएर आएको छ। सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेछन्। सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेछन्। सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेछन्, जसलाई माग्नेले पनि भेटी चढाएर आएको छ। सबैभन्दा दरिद्र त मन्दिर रहेछ, भगवान रहेछन्, जसलाई माग्नेले पनि भेटी चढाएर आएको छ। यो मनलाई थाहा छ कतिसम्म चोट खाएर आएको छ। देख्नेको लागि त आँसु सिर्फ आँखा रसाएर आएको छ। धन्यवाद। म एकदमै अन्तिम गजलमा छु है, लास्ट गजल सुनाउँछु। मलाई चाहिँ एकदमै मुभमेन्ट गर्नुपर्ने हुन्छ, तर आज अलिक कस्तो अलिक कटघरामै त्यही फिलिङ भइरहेछ। अन्तिम गजल। बनाउनेले बनाइदियो नालायक के लाग्छ? बनाउनेले बनाइदियो नालायक के लाग्छ? बनाउनेले बनाइदियो नालायक के लाग्छ? लडाइँ लडुन्जेलसम्मको नायक के लाग्छ? बनाउनेले बनाइदियो नालायक के लाग्छ? लडाइँ लडुन्जेलसम्मको नायक के लाग्छ? बन्दुक बोक्ने हातले मलमपट्टि समाउँदैछ। बन्दुक बोक्ने हातले मलमपट्टि समाउँदैछ।
बन्दुक बोक्ने हातले मलमपट्टि समाउँदैछ, दुश्मनकै घाउ भएपछि पीडादायक के लाग्छ? बन्दुक बोक्ने हातले मलमपट्टि समाउँदैछ, दुश्मनकै घाउ भएपछि पीडादायक के लाग्छ? बनाउनेले बनाइदियो नालायक के लाग्छ? भेट्न आउनेलाई पनि मलामी आए झैँ लाग्दो हो। भेट्न आउनेलाई पनि मलामी आए झैँ लाग्दो हो। भेट्न आउनेलाई पनि मलामी आए झैँ लाग्दो हो। मेरो मृत्यु र घाट मात्रै छ घर पाए के लाग्छ? कर्मचारीहरू धेरै छन् के अरे, यो घर पाए धेरै खोज्ने। भेट्न आउनेलाई पनि मलामी आए झैँ लाग्दो हो। मेरो मृत्यु र घाट मात्रै छ घर पाएक के लाग्छ? बनाउनेले बनाइदियो नालायक के लाग्छ? काम नजाने पनि कोटामा छिर्नेहरू हाकिम छन्। काम नजाने पनि कोटामा छिर्नेहरू हाकिम छन्। काम नजाने पनि कोटामा छिर्नेहरू हाकिम छन्। म पनि त छु कार्यालय सहायक के लाग्छ? काम नजाने पनि कोटामा छिर्नेहरू हाकिम छन्। म पनि त छु कार्यालय सहायक के लाग्छ? यस घटना श्रृङ्खलाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। बनाउनेले बनाइदियो नालायक के लाग्छ? लडाइँ लडुन्जेलसम्मको नायक के लाग्छ? काम नजाने पनि कोटामा छिर्नेहरू हाकिम छन्। म पनि त छु कार्यालय सहायक के लाग्छ? त्यो प्रतिस्पर्धालाई नै तिमीले उपलब्धि मान्नु। त्यो प्रतिस्पर्धालाई नै तिमीले उपलब्धि मान्नु। त्यो प्रतिस्पर्धालाई नै तिमीले उपलब्धि मान्नु। ऊ आफै उम्मेदवार आफै निर्णायक के लाग्छ? त्यो प्रतिस्पर्धालाई नै तिमीले उपलब्धि मान्नु। ऊ आफै उम्मेदवार आफै निर्णायक के लाग्छ? बनाउनेले बनाइदियो नालायक के लाग्छ? लडाइँ लडुन्जेलसम्मको नायक के लाग्छ? धन्यवाद।
मिठो हुँदो रहेछ। नजर नजरको संवाद मिठो हुँदो रहेछ। नजर नजरको संवाद मिठो हुँदो रहेछ। थाहै नदिई आउने याद मिठो हुँदो रहेछ। यी हाम्रा अधर अधरहरू मिलेपछि थाहा भयो। यी हाम्रा अधर अधरहरू मिलेपछि थाहा भयो। यी हाम्रा अधर अधरहरू मिलेपछि थाहा भयो। साँच्चै पिरतीको प्रसाद मिठो हुँदो रहेछ। मुटु अर्को दुईटा शेर सुनाउँछु। मुटु उधार्दै मेरो उनी आफ्नो मन सिलाउँछिन्। मुटु उधार्दै मेरो उनी आफ्नो मन सिलाउँछिन्। म यसै छु घाइते झन्, म यसै छु घाइते झन्, उनी झन् नजर मिलाउँछिन्। आउँछिन् पिलाउँछु भन्दै, आउँछिन् पिलाउँछु भन्दै मदहोस भएर जान्छिन्। आउँछिन् पिलाउँछु भन्दै मदहोस भएर जान्छिन्। आउँछिन् पिलाउँछु भन्दै मदहोस भएर जान्छिन्। थाहा छैन म पिलाउँछु या उनी मलाई पिलाउँछिन्, थाहा छैन म पिलाउँछु या उनी मलाई पिलाउँछिन्। बस्यो भने अजनबी यो ढोका बाहिर, बस्यो भने अजनबी, यो अन्तिम गजल। बस्यो भने अजनबी यो ढोका बाहिर, आज आफ्नै जिन्दगी यो ढोका बाहिर, आज आफ्नै जिन्दगी यो ढोका बाहिर। अन्धकारमा कोठाभित्र एक्लै थिएँ म, अन्धकारमा कोठाभित्र एक्लै थिएँ म, अन्धकारमा कोठाभित्र एक्लै थिएँ म, जल्दै थियो एउटा दियो ढोका बाहिर, जल्दै थियो एउटा दियो ढोका बाहिर। ढकढक्यायो ढोका खोले कोही थिएन, ढकढक्यायो ढोका खोले कोही थिएन, ढकढक्यायो ढोका खोले, ढकढक्यायो ढोका खोले कोही थिएन। सायद तिम्रै याद थियो ढोका बाहिर, सायद तिम्रै याद थियो ढोका बाहिर। भित्र पस्न मनाही छ तिमी आइछौ, भित्र पस्न मनाही छ तिमी आइछौ, भित्र पस्न मनाही छ तिमी आइछौ, भित्र पस्न मनाही छ तिमी आइछौ। पढिनौ कि जानकारी यो ढोका बाहिर, पढिनौ कि जानकारी यो ढोका बाहिर, सायद तिम्रै याद थियो ढोका बाहिर, जल्दै थियो एउटा दियो ढोका बाहिर। धन्यवाद।